ल, सो स्टार्ट गर्दा हुन्छ है। तिमीलाई लागेको कुराहरू सबै कुराहरू।
Let me introduce myself है। अनि मेरो नाम चाहिँ पर्सिका रोका हो। म चाहिँ दाङबाट हो है, अनि घोराइ 15 दाङबाट हो। मैले चाहिँ एसईई चाहिँ हाम्रो दिप्सिका कलेजबाट, दिप्सिका सेकेन्डरी स्कुलबाट दिएको हो। It is one of the best school है। अनि चाहिँ म चाहिँ 10 क्लासमा चाहिँ नेपाल अनलाइन स्कुलको बारेमा त्यस्तो थाहा पाएको थिइनँ, किनभने चाहिँ बिहान ट्युसन हुन्थ्यो, अनि फेरि स्कुलबाट आएर फेरि होमवर्क गर्ने हुन्थ्यो। होमवर्क गर्ने भएपछि फेरि सेल्फ स्टडी गर्थेँ। मैले चाहिँ त्यस्तो युट्युब थाहा पाएको थिइनँ नि। अनि चाहिँ जब 10 क्लास सकियो, अनि त्यसपछि चाहिँ अनि ब्रिज कोर्स पनि हुँदो रहेछ। अनि कलेजमा चाहिँ ठुलो ठुलो कलेजमा नाम निकाल्न पनि अब गाह्रो हुँदो रहेछ, त्यसको लागि ब्रिज कोर्स चाहिने रहेछ। अनि म चाहिँ एउटा राम्रो गाइडेन्सको खोजीमा थिएँ क्या। अनि त्यतिखेर चाहिँ अब के गरौँ के गरौँ भयो है। अनि त्यसपछि मेरो साथीले चाहिँ रिकमेन्ड गरेको थियो कि नेपाल अनलाइन स्कुल। अनि साथी यस्तो यस्तो छ नेपाल अनलाइन स्कुलमा, यस्तो यस्तो मनी यति यति ट्रान्सफर गर्दा पनि यस्तो यस्तो यति महिना पढाउँदो रहेछन् भनेर भनेको थियो कि। अनि त्यसपछि हो र भने, अनि खै म पनि अब मैले पनि अब के गरौँ के गरौँ भएको थियो नि, अब आफूले डिसाइड गर्ने कुनमा पढ्ने। त्यसपछि मैले चाहिँ पहिला यस्तो एक्सपेक्ट गरेको थिइनँ क्या, अनि हो यस्तो यस्तो पढाइ होला है जस्तो लागिरहेको थियो। तर जब चाहिँ पढाउन स्टार्ट गर्नुभयो सरहरू यहाँ चाहिँ I mean like जतिखेर पनि तपाईँहरूले क्वेसन पठाइदिनु, हामी चाहिँ सल्भ गर्न प्रयास गर्नेछौँ भन्दा पनि जहिले पनि त्यस्तै नै भन्नुहुन्थ्यो है। अनि हाम्रो लागि जहिले पनि खटिरहन तयार हुनुहुन्थ्यो क्या सरहरू। अनि तपाईँ भयो, अनि Anjan sir, Khemraj sir, Krishnadas sir, Om Prakash sir, यति राम्ररी बुझाएर पढाउने, not only 4 hours, not only 5 hours, 7-8 hours भन्दा बढी पढाउन तयार हुने। साँझ क्लास भयो, साँझ क्लास, दिउँसो क्लास, अनि हाम्रो लागि हामीलाई अझै मोटिभेट गर्ने, इन्करेज गर्ने। अनि एसईईको अब बिग्रियो छाड्यो केही भएन, अब चाहिँ योभन्दा उठ्नुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ, अनि सबभन्दा ठुलो मेहनत नै हो भन्ने चाहिँ यहाँबाट पाएँ कि। पहिला चाहिँ मलाई के लाग्थ्यो भनेपछि हल्का फुल्का पढाइ होला, अनि अब पैसा पनि थोरै हालेको थियो है, अनि आफ्नो घरको चाहिँ फाइनेन्सियल स्ट्याटस हेरेर पनि गर्नुपर्छ क्या। अनि मैले चाहिँ हाम्रो एरियामा 10-15 हजार भन्थ्यो, त्यति धेरै लगानी लाएर म पढ्छु कि हावा हुने हो कि है। त्यसपछि 3000 नेपाल अनलाइन स्कुलमा, अनि पैसा पनि थोरै बुझाउन पर्ने, क्वान्टिटी पनि धेरै पाइने। अनि त्यसपछि बुझाएर 3 महिना मैले चाहिँ मेदेखि पढ्न लागेको हो। त्यसपछि जब चाहिँ पढ्दै गएँ 4 आवर्स 5 आवर्स हामीलाई चाहिँ लगातार हाम्रो लागि खटिरहनु भएको थियो सरहरू। त्यो नै मेरो लागि धेरै I am very blessed, म चाहिँ ब्लेस्ड फिल गरिरहेको छु क्या। अनि फाइनेन्सियल स्टेटस हेरेर पनि गरिन्छ है। अनि म चाहिँ त्यही हेरेर पनि म चाहिँ यसमा जोइन गरेको। म चाहिँ आउँदो जेनेरेसनका एसईई स्टुडेन्ट्स, त्योभन्दा पनि पछिका अब आउँदो है नेक्स्ट जेनेरेसनका स्टुडेन्टहरूलाई म के रिकमेन्ड गर्छु भनेपछि, यदि तिम्रो चाहिँ अब केही ठुलो भएर केही पढेरै गर्छु, मैले पढेरै यस्तो फिल्डमा जानु छ भनेपछि म चाहिँ नेपाल अनलाइन स्कुललाई चाहिँ रिकमेन्ड गर्छु। म हृदयबाट नै साँच्चै भनिरहेको छु, not only पढाइ है, इन्करेज मोटिभेसनहरू, अनि त्यसपछि पढाइमा हल्का फुल्का क्लासको इन्डमा हल्का फुल्का इन्टरटेनमेन्ट है, कस्तो मजा आउँछ के क्लासमा नि। मेरो लागि धेरै, म धेरै खुसी छु म अनलाइन स्कुल पढेर। अनि तपाईँलाई त नवीन सरको मिमिक्री म साँच्चै म फ्यानै छु नवीन सरको हाँसो र मिमिक्रीमा साँच्चै सबै फ्यामिली फ्यान हुनुहुन्छ। अनि
ओके ल, ओके। अब जस तिमी एनओएसमा जोडिसकेपछि, नेपाल अनलाइन स्कुलमा जोडिसकेपछि तिम्रो पढाइको प्रोग्रेस अनि तिम्रो पढाइप्रतिको जुन धारणा थियो नि, कन्सेप्ट थियो नि, त्यसमा चाहिँ कस्तो खालको चाहिँ प्रभाव परेको छ त्यो कुरा सेयर गरिदेऊ है त।
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भनेपछि गर्न सकिन्छ, मान्छेले यदि ठान्यो भने गर्न सकिन्छ। म पनि पहिलेदेखि मेरो ए लेभल, म ए लेभलको विद्यार्थी भएँ, म एभरेज लेभलकै हो। अनि त्यहाँदेखि मैले चाहिँ 9 क्लासदेखि मैले मिहिनेत गर्न लागेको हो। त्यसपछि अनि हल्का मेरो टिचरहरू, स्कुलका टिचरहरू पनि सबैले मलाई चाहिँ इन्करेज गर्नुहुन्थ्यो क्या, तैँले गर्न सक्छिस् त अझै गर, अझै गर, तिमी गर्न सक्छौ भनेर। त्यहाँदेखि फेरि आएर म नेपाल अनलाइन स्कुलमा जोडिसकेपछि पनि फेरि सरहरूले मलाई उति नै मोटिभेट गर्नुभयो। अनि त्यसपछि It is all, I am very blessed. म हृदयबाटै म कति लक्की, यो गोल्डन अपर्च्युनिटी हो, म सबैलाई रिकमेन्ड गर्छु है। जसको फाइनेन्सियल स्ट्याटस अब कम छ त्यसले चाहिँ अनि पढ्न पनि चाहन्छ, त्यसको लागि चाहिँ बेस्ट प्लेटफर्म हो है। बेस्ट प्लेटफर्म यो अति नै राम्रो हो मेरोबाट। It is my
okay, ल परीक्षाजी thank you, thank you. परीक्षा कि पर्सिका अरे, पर्सिका है ल। Okay, so thank you for your time. अन्त रमाइलो गरेको नि त, ल ठिक छ। So okay, thank you for your time. अब हामी फेरि अर्को सेसन, अब फेरि यसरी नै जोडी नै जान्छौँ। लाइफमा केही प्रब्लम भयो चाहिँ, कुनै चाहिँ चिजमा डाउट भयो होइन, अब करियर गाइडेन्सदेखि मोटिभेसनको चाहिँ अब लो फिल हुँदाखेरि so you can easily call us है, एकदम निर्धक्क रूपमा सर मलाई यस्तो प्रब्लम भइरहेछ, सर के गर्ने, मलाई चाहिँ गाइड गरिदिनु पऱ्यो, मेरो यो फेजमा छु, मैले के गर्न सक्छु भन्ने चाहिँ सबैभन्दा बेस्ट काउन्सिलिङ र best motivation we will provide you है सबै स्टुडेन्टको लागि। जसलाई चाहिँ पढाइदेखि अलिकता चाहिँ लो फिल भइरहेको छ, पढाइमा समस्या भइरहेको छ, so you can easily call us है। हामीलाई चाहिँ मजाले केही लाज नमानी, केही सङ्कोच नमानी निर्धक्क रूपमा चाहिँ त्यो मामलामा चाहिँ उ गर्ने है। अब लाइफको चाहिँ अब प्रोग्रेस गर्ने फेजमा अप्स एन्ड डाउन भइरहन्छ, त्यति बेला चाहिँ कहिलेकाहीँ चाहिँ अब लो फिल हुँदाखेरि so you can easily contact us है, हामीसँग कुराकानी गर्दा हुन्छ है, हामी गाइड गर्छौँ है त। त्यो साथसाथै अब एजुकेसनमा त गाइड गरि नै रहेछौँ, सो गर्छौँ नै है त। सो अब स्टुडेन्टकै लागि भनेर बनाएको प्लेटफर्म हो, सो त्यसमा निर्धक्क रूपमा हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है त।
हजुर,
सो ल, thank you for your time, हामी कुराकानी गर्दै गर्छौँ।
thank you so much है, तपाईँहरूले अति नै राम्रो पढाउनु भएको छ अनि अलवेज नोट हामी चाहिँ ब्लेस छौँ।
Okay, so thank you for your time.
Thank you sir, bye sir.
ल bye bye.
Bye sir.
Okay, अब।